को केटी रहेछ यार यस्तो बवाल चलाउने। ए केटी भनेको हात भुत्लामा आएको रहेछ यार। ओइ ओइ खै ओइ चिप्लिँदो रहेछ है, चिप्लिरहेको छ यार पछाडि। होइट आवाज चाहिँ हो के ल। हेलो गाइज, नमस्ते अनि welcome back to my new vlog. अनि आयो तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, राम्रै छु है। सो आज चाहिँ म कलेज आएको थिएँ अनि कलेज आउँदाखेरि दुईवटा पिरियड रहेनछ, यता पढाइ नभएको भएर चाहिँ म आज यता चिया पिउन भनेर आएको छु होइन। सो उता पछाडिपट्टि मेरो साथीहरू दुईजना बसिरहेको छ अनि मेरो साथी आज सुरेन्द्र सापकोटाले चाहिँ बेनेली 180S लिएर आएको रहेछ होइन। सो म चाहिँ अहिले कलेजमा पुगेर टक्क देखाएर चाहिँ तपाईँहरूलाई चाहिँ यसो एकताल यही ठाउँमा चाहिँ यसो राइड हानेर देखाउँछु गाइज होइन। ल यसो माया गर्दै गर्नु होला, मन पराइदिनु होला है त गाइज। ल let's see, अब हामी एकताल राइडमा जान्छौँ है त, बेनेली 180S। ल अलराइट गाइज, अहिले चाहिँ हाम्रो सुरेन्द्रले बेनेली बाइक चाहिँ टक्क राइड हान्दैछ। अनि अब हामीले चिया खायो यहाँ चाहिँ, अनि चिया खाएर अब हामी कलेजतिर एउटा पिरियड पढ्नलाई जाने तर्खरमा छौँ। अनि गियर हान्दैछ, न्युट्रलमा राख्छ जहिले। ल सुहाएको छ, दामी देखेछ तिमीलाई यार। क्लच चाहिँ अलि मिलाउनु पर्ने भएछ अलि। ल नजिकबाट दिउँ न त उसलाई पनि। हामी चाहिँ फेरि उता माथितिर अर्को स्टुडेन्टलाई ब्ल्याङ्ग त्यसलाई फेरि। ल अहिले क्लोजबाट खिच्देऊ है साथी भन्थ्यो, अनि त्यही भएर क्लोजबाट खिच्नलाई नजिक नजिक आएको। मैले चाहिँ अलिकति वाइड एङ्गलमा राखेको छु है, गोप्रोको सेटिङ चाहिँ मैले वाइड एङ्गलमा राखेको छु, अलिकति सबै भ्यू देखियोस् भनेर होइन। न्युट्रलमा हाल्यो, अब यताको ठाउँबाट खिचिदिन्छु म। है को केटी रहेछ यार यस्तो बवाल चलाउने। ए केटी भनेको हात भुत्लामा आएको रहेछ यार। ऊ दुई रे, दुईटामा आएको छ अरे भुत्ला नि, दुई नम्बर हो क्या यार। अलराइट अलराइट, ल यसो हल्का रमाइलो मात्र गरेको। अनि ओइ ओइ माकुरी कहाँ चलाएको, झन्डै बाइकले दिएको थियो। ल हामी आइपुग्यो कलेज, अब पढ्नुपर्छ गाइज होइन। सो बिहानभरि यही भ्लग बनाउँदा बनाउँदा चार पाँचवटा टुक्रा भइसक्यो, मिलाएर हेर्नु होला तपाईँहरूले होइन। ल बिहान एकचोटि कलेज छिरेँ, अहिले फेरि अर्कोचोटि कलेज छिर्यो, राख्ने ठाउँै छैन अब बाइक। ओइ माक्छ ल म चलाउनु, म उतापट्टि हाल्छु ल। ओर्ल्यौ त अर्पण, यसलाई यस्तो पाराले तान्नुपर्छ, यस्तो गर्ने अनि उयो तान्ने के। ल लाइट धेरै परतिर पनि पुऱ्याउनु हुँदैन कि, अहिले निस्किनलाई झ्याउ हुन्छ। ल अलि भूमिमा बाह्र त अझै। ओए के झुनुन नगरे जस्तो आउँछ तलतिर त है होइन। सो let's see guys, अब एकचोटि चलाउँ। ल मेरो चाबी। होइट सजिलो चाहिँ सजिलो हुँदो रहेछ। होइट कम्फर्ट चाहिँ लास्ट कम्फर्ट गाइज यार। ल कसम म भिरकुटी मण्डप हानेर आउँछ गाइज म। उभि उभि के हो यार, आठ क्लच कति टाढा हौ। आमामामामामामामामा के हो यार। हेलो के छ, म त के चलाउनु नआएको जस्तो भयो यार कसम। क्लच यत्रो माथि टुप्पामा लगेर राख्दैछ कि, एकछिनमा भिरकुटी मण्डप हान्नु आउँछ। आवाज चाहिँ हो कि ल।
अबुई मागुरी यार, म यताबाट गएर उताबाट आउँछु है त। All right guys, all right, all right. कस्तो रहेछ ब्रेक पावर हेरौँ। वेट, ब्रेक चाहिँ हो के, क्लच अलिक भ्ल्याट भ्ल्याट छोड्नु पर्ने रहेछ के। ल ल ल ल ल, टर्न काटौँ। क्लच चाहिँ अलिक टुप्पामा रहेछ के गाइज होइन, न्युट्रलमा गयो। आवाज चाहिँ ठुलो आउँछ कि यसको। मेरो चाहिँ गियरको एकदम स्मुथ छ होइन गियर। खै वेट, चिप्लिँदो रहेछ है, चिप्लिँदो रहेछ पछाडिको टायर। यहाँ नै त चिप्लिरहेछ यार पछाडि। वेट, अगाडिको ब्रेक चाहिँ खत्रै रहेछ होइन। हेर्न यहाँनिर यत्रो चिप्लेको छ। सैला ल, बेनेलीको 180 सिसीको बाइक हो यो होइन गाइज। अनि मेरो साथी सुरेन्द्र सापकोटाले लिएर आएको होइन। सो मैले पनि टेस्ट राइड हानिदिउँ न त भनेर लागेको गाइज। मलाई यसको फिचरको बारेमा मलाई केही थाहा छैन होइन। जे होस् अलिकति हामीले डुकसँग कम्पेयर गर्न त मिल्दैन यसलाई होइन। सो अलिक डुकको जस्तो चाहिँ अलि छैन, एक ब्रेक चिक्मिँदो रहेछ। कम्फर्ट चाहिँ डुकको जत्तिकै कम्फर्ट हो होइन। अनि कम्फर्ट चाहिँ डुकको जत्तिकै कम्फर्ट रहेछ। अनि ब्रेकिङको कुरा गर्दाखेरि ब्रेकिङ चाहिँ बवालै रहेछ अगाडिको चाहिँ। अनि पावर त डुकसँग कम्पेयर गरेर हुँदैन गाइज होइन। अब हामी यताबाट यता छिर्नु पर्यो। ल गाइज, दामी छ, दामी दामी। ल वेट, चिप्लिनु नि बवाल पो चिप्लिँदो रहेछ यार। त डुकको चाहिँ त्यति चिप्लिँदैन होइन, हल्का चिप्लिँदो रहेछ। अलराइट, बवाल ल बवाल, दामी हान्दो रहेछ है। स्पिड चाहिँ हल्का ठिक ठिकै, त्यस्तो विधि वाउ चाहिँ होइन। कहाँ गयो फेरि केटो, त्यस्तो विधि वाउ चाहिँ होइन, ठिक ठिकै। जस पछाडिको चक्का चाहिँ अलिकति चिप्लिँदो रहेछ। अनि समग्रमा ठिकै छ बाइक ए गाइज होइन। ल ठिकै रहेछ अब बाइक चाहिँ, यसो पर्फर्मेन्स पनि ठिक ठिकै लाग्यो। कहाँ गयो फेरि सुरेन्द्र? ल यसो मन पराइदिनु होला, माया गरिदिनु होला। मेरो बाइक चाहिँ यहाँ छ होइन। सो मैले चाहिँ चिटिक्क पारेर धोएर यस्तो मजाले बवाल बनाएर राखेको छु यहाँ बाइकलाई चाहिँ होइन। अनि आज कलेजको चाहिँ एउटा पिरियड थिएन, अनि त्यही भएर साथीले बेनेली लिएर आएको रहेछ, यसो राइड हानिदिउँ भनेर लागेको गाइज होइन। सो कलेजमा क्लास नभएर साथीहरू छरिपष्ट हुनुहुन्छ, अनि आज चाहिँ सर आउनु भएको रहन्छ, त्यही भएर चाहिँ मैले भिडियो बनाएँ गाइज। भ्लगलाई चाहिँ माया गर्नु होला, तपाईँहरूले नै बनाएको भ्लग हो, तपाईँहरूले नै बनाएको मान्छे हो म है। सो त्यो भएको भएर चाहिँ तपाईँहरूले नै मलाई चाहिँ यसो साथ सहयोग दिएर तपाईँहरूले चाहिँ आगामी भ्लगहरूमा चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु। ल अलराइट, अघि बाइक त्यहाँ थियो, मैले बाइक यहाँ लिएर आएँ होइन। अनि सो मेरो बाइक चाहिँ त्यहाँ छ। अनि यो बाइक र त्यो बाइकमा तपाईँलाई चाहिँ कुन मनपर्छ होइन। सो अघि चाहिँ मैले त्यहाँ पर राख्दा थिएँ, साथीले के भन्यो भने बलहरूले हान्न सक्छ, यता नराखौँ भन्ने कुरा गर्यो, त्यही भएर मैले चाहिँ यहाँ ल्याएर राखिदिएँ होइन। सो यहाँ ल्याएर राखेको छु। अनि मेरो बाइक त्यहाँ छ, तपाईँहरूले देखिराख्नु भएको छ। अनि मेरो भ्लग हेरिराख्नु भएको छ तपाईँहरूले, माया गरिदिनुहोस्, मन पराइदिनुहोस्, अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। यस्तै यस्तै नयाँ नयाँ अपडेटहरू म लिएर आउने नै छु तपाईँहरूसँग होइन। सो अब बेनेलीको 180S मनपर्छ कि तपाईँहरूलाई? सो डुक 200 मनपर्छ होइन। सो 2023को मोडल अनि यो 2024को मोडल हो। दुईवटा चाहिँ छुट्टै छुट्टै कम्पनीको छ। त्यो डुक कम्पनीको केटिएम डुक कम्पनीको भयो नि, यो बेनेली कम्पनीको भयो होइन। सो बेनेलीको कुन कुन मोडल तपाईँहरूलाई मनपर्छ यसो कमेन्ट गरौँ। अनि which the best bike तपाईँहरूको लागि होइन। सो यसो कमेन्टहरू छोडिदिनु होला है त। ल यति भन्दा अहिले भ्लगमा चाहिँ म छुट्न चाहन्छु। हस् त, बाई।